म सानो छँदा मेरी आमाले मलाई छोरी मान्छेले लगाउने लुगा लगाइदिनुभयो। यस्तै लुगा लगाएर होला म छोरी जस्तै देखिन्थेँ। म जन्मेको केही दिनमै सुरुनीले मेरो नाक छेरिदिनुभयो। मसँग प्रशस्त लुगा नभएकोले होला, दिदी आमाको लुगा असाध्यै मनपर्ने हुनाले पनि होला, उनीहरूको लुगा खुब लगाउँथे। एक दिन आमाको लेहेङ्गा कुर्ता, चाँदीको पैसावाला माला र सुतिया चोरेर लगाएँ। अनि आमाले देखेपछि गाली पाउने डरले गरगहना बारीको परालमा लुकाइदिएँ। म 10 र 11 वर्षको भएपछि मलाई दिदीहरूले छोरा मान्छेले छोरी मान्छेको लुगा लगाउन हुँदैन भन्न थाले। मलाई छोरी जस्तो बनाएर हुर्काउनुको कारण भूतप्रेतको आँखा नलागोस् भन्ने आमाको सामाजिक बुझाइ रहेछ। रेडियोमा बज्ने नेपाली गीत खुब सुन्थेँ, गाउँथेँ र नाच्थेँ। एक दिन सांस्कृतिक कार्यक्रममा एकजनाले थारू नाच हुँदैन भनेर सोध्नुभयो, जसले गर्दामा बाल्यकालमा दिदी, आमा र भिनाजुले वर्षभरि नै थारू समुदायको विभिन्न पर्वहरूमा थारू सांस्कृतिक नाच नाचेको सम्झिन थालेँ। भिनाजुले आफूलाई थारू गरगहना, लेहेङ्गा चोलियामा आफू सजिएर नाचेको देखेर होला म पनि नक्कल गर्दै थारू नाच नाच्दै सिक्न थालेँ। थारू समुदायको झुम्रा नाच मलाई सानैदेखि असाध्यै मनपर्छ। त्यसैले म मेरा साथीहरूसँग मिलेर झुम्रा नाचको टोली पनि बनाएका छौँ।